भवतु सब मङ्गल रक्षन्तु सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब मङ्गल रक्षन्तु सब देवता सब मानुभावेन सदा
धम्मानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब मङ्गल रक्षन्तु सब देवता सब सङ्घानुभावेन
सब देवता सब भावेन सदा
सदा सुखी भवन्तु ते।
ते।
साधु साधु साधु।
साधु साधु साधु। वन्दामि भन्ते। द्वितीयम्पि वन्दामि भन्ते। तृतीयम्पि वन्दामि भन्ते।
ल सुखी होस्, शान्ति होस्, शान्ति होस्।
साधु साधु साधु।
एउटाको नाम छुट्टै रहेछ कि यसको हल्ला कम है। बुद्धको शिक्षामा हल्ला गर्न हुँदैन। हल्ला जति गर्यो त्यति अन्य अन्यमा ध्यान बाँटिन्छ, कन्सन्ट्रेसन हुँदैन। जब तक मनोसिकार हुँदैन, कन्सन्ट्रेसन भनेको मनोसिकार हुँदैन, तबसम्म आफूले पाउन सक्ने, पाउनु पर्ने ज्ञानहरू पाउन सकिँदैन भनेर। त्यसले गर्दा आज मिति 2081 साल चैत महिनाको 29 गते अनि आज शुक्रबारको दिन यस अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारमा ध्यान शिविर सञ्चालन गरेको, बाल शिविर सञ्चालन गरेको आज कति दिन भयो? तेस्रो दिन। तेस्रो दिनको आज 4 बजेदेखि 5 बजेको समय समुत्पाद चक्र देशना रहेकोले यो समुत्पाद चक्र देशनालाई हामी सबै मिलेर अरहन्त हुनुभएका उहाँ सम्यक सम्बुद्ध भगवान, देव ब्रह्मादि मनुष्यका शास्ता हुनुभएका उहाँ तथागत सम्यक सम्बुद्ध भगवानलाई नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भन्ने गाथाद्वारा तीनचोटि सादर वन्दना गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। तथागत उहाँ सम्यक सम्बुद्ध भगवानलाई पनि वन्दना गरिसकेका छौँ। अब हाम्रा अग्रज गुरु भन्तेहरूलाई उहाँहरूको उपनिषदलाई लिएर तल लेखिएको लाङ्गारलाई, यो तल लेखिएको लाङ्गारलाई सबै मिलेर एक स्वरमा उच्चारण गरेर उहाँहरूलाई पनि ढोक वन्दना गरौँ। ल अविजारति चर्खा झै घुम्छ। उपादान कर्मले नाम रूप हुन्छ, बुट्टाबाट बिउ हुन्छ, बिउबाट बुटो, सन्धि भइरहने हुँदैन है झुटो। कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैनन् स्वाभाविक धर्म। मर्नलाई जाँदैछौ समय नठेर, नमर्दै बिचमा ज्ञानले हेर। दुई मूल कारण, दुई सच्च, चार विभाग, 12 कडी, मौलिक अर्थ र तीन सन्धि, दुई हेतु, तीन वट, तीन काल, 20 आकार र यी आठारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु साधु साधु। दुई मूल कारण अविद्या र तण्हा, दुई सच्च समुदय सच्च, दुःख सच्च, समुदय सच्च, दुःख सच्च। चार विभाग, अतीतको कारण विभाग, पच्चुपन्न कार्य विभाग, पच्चुपन्नको कारण विभाग, अनागतको कार्य विभाग। 12 कडी अविद्या संखार विज्ञान नाम रूप सलायतन फस वेदना तण्हा उपादान कर्म भव जाति जरा मरण। तीन सन्धि, संखार र विज्ञानको पहिलो सन्धि, वेदना र तण्हाको दोस्रो सन्धि, कर्म भव र जातिको तेस्रो सन्धि, दुई हेतु तण्हा र अविद्या, तीन बट्ट क्लेशबाट कर्मबाट विपाकबाट। क्लेशबाटमा तीन अङ्ग छन्, अविद्या तण्हा र उपादान। कर्मबाटमा दुई अङ्ग छन्, संस्कार र कर्म भव। विपाकबाटमा आठ अङ्ग छन्, विज्ञान नाम रूप सलायतन फस वेदना जाति जरा मरण उपपत्ति भव तीन काल, बितेको अतीत काल, अहिले उत्पन्न भइरहेको पचुपन्न वर्तमान काल, पछि हुने अनागत काल, 20 आकार। अतीत कालको कारणहरू 5 आकार। अविद्या, संखार, तण्हा, उपादान, भव। पचुपन्न कार्यको 5 आकार। उयाड, नाम रूप, सलायतन, फस, वेदना। पचुपन्न कालको हेतु 5 आकार। तण्हा, उपादान, भव, अविद्या, संखार। अनागत कालको विपाक 5 आकार। उयाड, नाम रूप, सलायतन, फस, वेदना। मैले अविद्याभन्दा अगाडि अगाडिको भन्दै जाने है। अविद्याको कारणले, संखारको कारणले, उयाडको कारणले, नाम रूपको कारणले, सलायतनको कारणले, फसको कारणले, वेदनाको कारणले, तनाको कारणले, उपादानको कारणले, कर्मभावको कारणले, जातिको कारणले, जरा मरण। अब फेरि अगाडि अगाडि भन्दै जाने पटिलो फेरि। जरा मरण कहाँबाट आयो? जाति कहाँबाट आयो? कर्म भाव कहाँबाट आयो? उपादान कहाँबाट आयो? तनाव कहाँबाट आयो? वेदना कहाँबाट आयो? फस कहाँबाट आयो? सलायतन कहाँबाट आयो? नाम रूप कहाँबाट आयो? उयाड कहाँबाट आयो? संखार कहाँबाट आयो? अविद्या, अविद्या, नजान्नु, अज्ञानता, संस्कार, संखार, संस्कार, बनिनु बिग्रनु, मनमा छाप पर्नु, उयाड, विज्ञान, बुझ्ने चित्त, नाम रूप, मन र शरीर, सलायतन, षडायतन, छ इन्द्रिय, आँखा, कान, नाक, जिब्रो, शरीर, मन, फस, स्पर्श, छोइनु ठोकिनु, वेदना, राम्रो नराम्रो, अनुभूति, थाहा पाउनु, तनहा, तृष्णा, इच्छा, लोभ, उपादान, आसक्ति, अनुराग, तानिनु, कर्म, कर्म, काया कर्म, वचन कर्म, मनोकर्म, भव अस्तित्व बिउ जाति जन्मनु जरा बुढो हुनु मरण मर्नु। समुत्पाद चक्रमा कति कोठा छन्? प्रत्येक कोठामा कति आकार? 5 चौको 20 आकार र ल सबैले भन, 20 आकार र यी आठारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु साधु साधु। अघि बाहिर उपासिकाहरू आएको देख्थ्यौँ, जानुभयो? होइन होइन, म त यहाँ कसरी यहाँ उसलाई भेट्न आएको होला भनेर नि, ऊ श्रामणहरूलाई भेट्न आएको होला, एकछिन बसेर जाने होला भनेको। ल हल्ला नगर्ने, पछाडिको कम्प्लेन आएको छ है। ज्ञानी मान्छे बुद्ध भने के रहेछ? ज्ञानी, बुझेको है, बुद्धि भएको, विवेक भएकोलाई ज्ञानी भन्छ। हो, त्यो ज्ञानी मान्छेले बोल्दैनन्, कम बोल्छन्। जो बुझेको मान्छे छ नि कम बोल्छन्। जसको ज्ञान भरि छ, जो जान्ने छ त्यो मान्छे बोल्दैन अरे। जो नजान्ने मान्छे त्यसलाई चाहिँ विभिन्न कुरा प्रश्नहरू आइरहन्छ गरे, मनमा शङ्का भइरहन्छ गरे, बोल्न मात्रै मन लागिरहन्छ गरे। उपमा के को दिनुहुन्छ थाहा छ? भरेको गाग्री र रित्तो गाग्री है। भरेको गाग्री र रित्तो गाग्रीको उपमा, भरेको गाग्रीको आवाज आउँछ कि रित्तो गाग्रीको? रित्तो गाग्रीको टाङ टाङ र टुङ टुङ आवाज आउँछ होइन? भरेको गाग्रीको आउँछ? आउँदैन। अनि हामी भरेको गाग्री जस्तो हुने कि रित्तो गाग्री जस्तो पट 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 बोले बोले गर्ने? भरेको गाग्री जस्तो हुनु पर्यो, चुप्प लाएर बस्नु पर्यो। अगाडिबाट भन्तेले भनेको यहाँ मात्रै होइन, स्कुलमा गएर क्लासरुममा पनि है, क्लासरुममा पनि क्लासमा सरहरूले टिचरहरूले पढाउँदाभरि आवाज निकाल्नुहुन्न। आवाज ननिकाल्ने भन्दाखेरि आफूलाई सक लागेको, आफूलाई प्रश्न सोध्नुपर्ने, नबुझेको कुराहरू सोध्न पाइन्छ। तर अगाडि सरले पढाउँदै गर्ने, पछाडिबाट गफ गरेको गरे गफ गरेको गरे गर्न लाग्यो भने अर्थ रहन्छ? रहँदैन। हो, त्यसले गर्दा ज्ञानी मान्छे कहिले पनि त्यसरी रित्तो गाग्री जस्तो टाङ टाङ र टुङ टुङ गर्दैन। मैले पनि हेर्छु को रित्तो गाग्री रहेछ, को भरेको गाग्री रहेछ है। अब त्यहाँ पछाडिबाट आवाज आएको छ, हिजो भन्दैले अगाडि चाहिने पढाइरहेँ मैले, पछाडिको फुच्चीहरू कराएको कराई करा कराई गरेर भन्तेलाई टेरेन गरे। हो, त्यस्तो हुने होइन। यहाँ त त्यही चिज सिक्न आएको, पछाडि आवाज निकाल्दैन है। यहाँ पढाउने, हेर्ने, बुझेन भने सोध्ने। यो अति गहिरो छ। बुद्ध भगवान्ले भनेको यो प्रत्युत समुत्पाद चक्र बुझ्नेले मलाई बुझ्छ गरे, जसले मलाई बुझेको छ यो समुत्पाद चक्रलाई बुझेको हुन्छ। यो मङ पश्यति सो समुत्पात पश्यति गरे, सो समुत्पात पश्यति सो मङ पश्यति भनेर भगवान बोल्नु। जसले प्रत्युत समुत्पाद चक्रलाई बुझेको छ मलाई बुझेको छ, मलाई जानेको छ गरे, मलाई देखेको छ। जसले मलाई देखेको छ, मलाई बुझेको छ, त्यसले समुत्पाद चक्रलाई बुझेको हुन्छ भने त्यति गहिरो विषय यो। त्यही भएर यहाँ 6 क्लासदेखि माथि पढ्न आउनेलाई श्रामण बनाएर राख्ने भन्ने चलन, ताकि उनीहरूले चाहिने अलिअलि बुझ्ने कोसिस गर्छ, बुझ्नलाई प्रयास गर्छ, अनि बुझ्ने उमेरहरू अब विकसित भइरहेको हुन्छ भनेर बिहारहरूमा काठमाडौँ गए पनि 5 देखि पास गरेका आउनुहोस् भन्छ, यहाँ बिहारमा पनि 5 देखि माथिको पढ्न आउने भन्छ, राख्दैन 5 देखि तल पढेकोलाई, 6 देखि माथिको यहाँ बस्न आएर पढ्न पाइन्छ। त्यही पनि निश्चित बिहारले के अरे खप्न सक्ने, बिहारले धान्न सक्ने त्यस्तो खर्चहरू, स्कुलको खर्चहरू धान्न सक्ने गरी त्यसलाई राख्छ। जम्मै यहाँ आएर त सबै स्कुललाई फिस तिर्ने हो, खाना पिना बस्न सबै बेहोर्ने हो त्यसलाई है। त्यही भएर ज्ञानी हुने, भरेको गाग्री जस्तो हुने रे है। बुझ्यो? सबैले बुझेको बुझेन कि यसो के बुझेको हो कि नबुझेको थाहै लागेन है। यसो यसो गरेको भए पनि नबुझेको भन्न लाग्थ्यो, बुझेको जस्तो पनि लाग्छ, आधा आधा बुझे जस्तो पनि लाग्छ। ल भोलि के अरे हिजो हामीले कहाँ पुगेका थियौँ? अज्ञानता, अविद्याको बारेमा है। यो समुत्पाद चक्रमा मौलिक अर्थमा चाहिने अज्ञानता भनेको के हो भन्ने बारेमा। अविद्या भनेको अज्ञानता, अज्ञानता भनेको नजान्नु, नजान्नु भनेको अविद्या भनेर भनेको थियौँ। अविद्या, अविद्या, अज्ञानता, नजान्नु एउटै हो। केलाई नजान्नु? केलाई नजान्नु? चार कसले भनेको? हात खडा गरौँ त। साधु। ल सबैले साधु भन। साधु साधु साधु। यसरी बुझ्न पर्यो। केही नभए पनि चार आर्य सत्य हो भनेर बुझ्न त पर्यो नि। अगाडि चार आर्य सत्य भने के हो भनेर सोध्यो भने विचार गरौँ ल। तर पहिला सुरुमा नबुझेको केलाई रहेछ त? चार आर्य सत्यलाई। अर्य भनेको ज्ञानी मान्छेहरूले जानेको कुराहरूलाई, बताएको कुराहरूलाई, साँचो कुराहरूलाई नबुझ्नेलाई अविद्या भन्यो। अविद्या भनेको चार आर्य सत्य। चार आर्य सत्यमा के के होला, कसलाई आउँछ? भोलि पर्सिबाट यो प्रश्न उत्तरको तर्फबाट हुन्छ है, यसरी हुँदैन। भोलिसम्म मैले यसरी पढाउँछु, पर्सिबाट मूल दुई कारण भन्ने बित्तिकै यावत प्राणीहरू बनाउने मूल दुई कारण के हो भन्दाखेरि ठ्याक्क ठ्याक्क भनेको हुनुपर्छ। भोलिको एक दिन चौथा दिनसम्म मैले यो म तलबाट मूल दुई कारण अविद्या र तन्हा, दुई सच्च, समुदय सच्च, दुःख सच्च भनेर भन्छु भोलिको दिनसम्म। पर्सिबाट मैले यहाँबाट हेडिङ भन्छु, यो शीर्षक भन्छु, त्यसपछि त्यहाँबाट उत्तर आउने हो। उत्तर आउँदा यसो हेर्छु कसको मुख चलेछ कसको चलेछैन है। मेरो आँखा अलिक तेज छ, चस्मा लाउनु पर्दैन, म देखिहाल्छु है। चार आर्य सत्य भन्नाले के केलाई बुझ्ने, के के हो, कसलाई आउँछ? दुःख सत्य, ल भनौँ, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य। पालीमा भन्दा दुःख होइन, दुःख निरोध होइन, दुःख अर्य सत्य भनौँ त। दुःख समुदय अर्य सत्य, दुःख निरोध अर्य सत्य, दुःख निरोध अर्य सत्य, दुःख निरोध गामिनी पटिपदा अर्य सत्य भन्नु त। दुःख निरोध गामिनी पटिपदा अर्य सत्य। लामो भयो त, लामो भन्दा ध्यान के अरे अलिकता याद गर्न दुःख हुन्छ भनेर छोटकरीमा त्यो के हो? मार्ग सत्य है। फेरि भोलि पनि सोध्छु मै, चार आर्य सत्यको रिभिजन हुँदै जान्छ। दुःख आर्य सत्यमा के के भनेको थियो, के के दुःख भनेको थियो? दुःख आर्य सत्य भनेको के हो? हरेक प्राणी जो जीवित भएको छ या जो जन्म लिएको छ उसलाई दुःख छ भने के के हुन् दुःख भन्ने चाहिने अलग।
त्यो जीवित प्राणीहरूलाई, जन्म लिएका प्राणीहरूलाई आइपर्ने दुःखहरू के के हुन् त भन्दा नम्बर एकमा के थियो? शरीरको दुःख, शरीरको दुःख, अर्को मनको दुःख। के गरे? शरीरको दुःख र मनको दुःख। शरीरको दुःखमा अब के के होला त भन्ने, अब शरीरको दुःखमा नम्बर एकमा के होला? जन्मनु दुःख। के अरे? जन्मनु दुःख। 2 नम्बरमा बुढो हुनु दुःख। 3 नम्बरमा व्याधि, रोगी हुनु दुःख। 3 नम्बरमा के रहेछ? रोगी हुनु दुःख। 4 नम्बरमा मर्नु दुःख। है, यो बाटोमा साथीहरूले कहिले सोध्छन् तिमीले के पढेर आयो त बिहारमा भनेको, मैले चार आर्य सत्य जानेर आएको छु नि भन्नु। चार आर्य सत्य के के हो त भन्दा दुःख, समुदय, निरोध अनि मार्ग, यो चार। यो व्याख्या गर्न जाने भने अर्को प्रकाण्ड पण्डितले पनि सोध्दैन अर्कोचोटि प्रश्न, ए यसले त बुद्धको शिक्षा जानेको छ, योसँग सोध्नुहुन्न भन्छ। नपत्याए तपाईँ गएर सोध्नु पण्डितलाई यो चार आर्य सत्यको बारेमा छोटकरी यहाँ व्याख्या गर्ने बित्तिकै हे यो त बुद्धको शिक्षा ज्ञान हासिल गरेर आएको रहेछ, यसलाई उल्टा सिधा कुरा चाहिँ सोध्न हुन्न है भन्ने कुरा। बुद्धको मूल शिक्षा के हो? यही चार आर्य सत्य हो। के अरे? यही चार आर्य सत्यलाई 45 वर्षसम्म गाउँ गाउँ, नगर नगर, निगम, देश देशमा बताउँदै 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 हिँडेको यही चारवटा सत्यलाई बताउँदै हिँडेको। यसै भित्र पर्छ सबै है। यो कहाँ प्राप्त गरेको? बोध गयामा। कहाँ? बोध गयामा। के को बुट्टामुनि? पिपलको बुट्टामुनि हो। त्यसलाई के भन्छ पिपलको बुट्टालाई? बोधि वृक्ष। के अरे? बोधि वृक्ष भनेर भनिन्छ। यो हिजो मैले तपाईँहरूलाई चाहिँ नि कहाँबाट आएको यो के अरे यो प्रतीत समुत्पाद चक्र कहाँबाट आयो, प्रतीत समुत्पाद चक्रको उत्पत्ति कसरी भयो, यसलाई चाहिँ चार कोठा बनाएर कुन चाहिँ भन्तेले के अरे यहाँ हामीलाई देशना गर्नुभयो। यो चाहिँ नि बर्माको भन्तेले मोगोक स्याडो विमल भन्तेले यसलाई धारणा गरेको के भाषामा? बर्मी भाषामा। अनि बर्मी भाषाबाट नेपाली भाषामा चाहिँ कसले बनाएको? ल पढ त, के रहेछ? के रहेछ? के छ? ल पढौँ न, सबैले पढौँ। नेपालीमा अनुवादक भदन्त सद्धम्म ज्योतिक ध्वज पूजनीय भिक्षु जटिल महास्थविर। को भन्थे होला? जटिल भन्थे कहाँको? यही बिहारको अधिपति है। यो बिहारको अधिपति को रहेछ? संस्थापक अधिपति जटिल भन्ते हो। पुरा नाम भन्दाखेरि के भन्ने? ज्योति सद्धम्म ज्योतिक ध्वज भिक्षु जटिल महास्थविर। पुरा नाम भन्दा के भन्ने? भदन्त सद्धम्म ज्योतिक ध्वज भिक्षु जटिल महास्थविर। कसको बिहारमा तिमीहरूले पढेर आयो भन्दाखेरि जटिल भन्तेको बिहारमा भन्दा उसको नाम पुरा के हो भन्दाखेरि त्यो पनि आउनुपर्छ, बुझ्यो? हामीले अविद्याको कारणहरू, अविद्या भनेको के हो भनेर चार आर्य सत्यलाई जान्यौँ। चार आर्य सत्य के के हो भन्दाखेरि त्यो पनि जान्यौँ, हैन? दुःख सत्य, समुदय सत्य, निरोध सत्य र मार्ग सत्य गरेर जान्यौँ। अहिले चाहिँ नि दुःख सत्यमा आएको छ। दुःख सत्यमा चाहिँ नि दुई प्रकारले बुझ्न सकिन्छ, एउटा शरीरको दुःख, दोस्रा मनको दुःख। शरीरको दुःखमा पनि जन्मनु दुःख, बुढो हुनु दुःख, रोगी हुनु दुःख र मर्नु दुःख। त्योबाट अगाडि पनि छ शोक परिदेव दुःख दोमनस उपायस सम्भवन्ति।
एवमेतस्य केवलस्य दुःख खण्डस्य समुदयो होति। मर्ने बेलामा आउने विभिन्न प्रकारका शोक सन्ताप छटपटाहटहरू, त्यसपछि त्यो सबै के कारणले? दुःख कारण। एवं एतस्य, यस प्रकारले दुःखहरू आइरहन्छ, दुःखहरू बार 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 आइरहन्छ मरेपछि पनि। बुझ्न सकिएन भने केलाई बुझ्न सकिएन? चार आर्य सत्य दुःख सत्यलाई बुझ्न सकेन। दुःखे अन्यानम दुःख, दुःखलाई नजान्नु पनि दुःख हो भनेर। केलाई नजान्नु? दुःख हो भनेर पनि नजान्नुलाई दुःख। हामीले के को दुःख बुझ्छौँ हैन? अहिले ध्यान बस्दाखेरि टाउको या के अरे कम्मर पाट्यो दुःख, खुट्टा पाट्यो दुःख, हैन? त्यो दुःख बुझ्छौँ। तर त्यो सबै दुःख कहाँबाट आएको? कहाँबाट आएर? जन्मनाले। कहाँबाट आएको? जन्मनाले हो। जन्मना कारणले यो चाहियो, त्यो चाहियो, यो भइन, त्यो भइन, कसले गाली गर्यो, होइन? त्यो सबैको मूल कारण के रहेछ? जन्मनाको कारण। अहिले पछि पछि जाने भने जन्म फेरि कसरी हुन्छ त भन्ने कुरा, जन्म केले गराउँछ त भन्ने कुरा फेरि अगाडि। अहिले पछि यति फेरि त्यो लामो गर्दै गयो भने यो राम्रो राम्रो ठुल्ठुलो बोक्राहरू पनि फेरि भन्न सकिन्न, व्याख्या गर्न सकिन्न। यहाँहरूले सोध्ने यहाँ चाहिँ के भन्छन्, उपपत्ति भयो भनेको के हो, मौलिक अर्थ भनेको के हो? यहाँ दुई मूल दुई कारणमा चाहिँ अविद्या र तणा छ, त्यसैलाई दुई हेतुमा फेरि तणा र अविद्या भनियो, त्यसैलाई किन दुबारा दुबारा भनियो, हैन? पहिला अविद्या र तणा भनेर नहुने, तणा र अविद्या फेरि भन्नुपर्ने, त्यो कारणहरू के हो? यस्तो जिज्ञासाहरू राख्नुपर्छ, हैन? यहाँदेखि नि जरा मरणसम्म त भयो, यो किन लेखियो त भन्ने आउँछ फेरि। खुट्टा पसार्नु भगवान्तिर, हे भगवान् लजाउँछन् है। उपपत्ति किन भयो, उत्पत्ति किन भयो भन्ने कुरा त्यो चाहिँ नि अब फेरि सोध्नुपर्छ। सोधेर छर्लङ्ग भएर जाने है। मौलिक अर्थ मैले अलिक छोटकरीमा भनिदिइसकेको छु, हैन? अब यो त नजान्ने उपपत्ति भयो केलाई भन्ने, किन भन्ने, यहाँ चाहिँ नि मूल दुई कारणमा चाहिँ अविद्या र तणा भन्यो, फेरि दुई हेतुमा फेरि तणा र अविद्या, यही दुईटालाई फेरि किन भन्यो त, बार बार त्यसैलाई उल्टा सुल्टा गरेर किन भन्यो हो? त्यसरी जिज्ञासा राख्नुपर्छ। बुद्ध शिक्षामा प्रश्न सोध्न सकेको हुनुपर्छ। के अरे? प्रश्न सोध्नु, किन, के का लागि प्रश्न सोध्नुपर्छ, बल्ल छर्लङ्ग हुन्छ। प्रश्न सोधेन भने टाउको हल्लाएर मात्रै हुँदैन अरे। अब अघि मैले दुःख सत्यमध्ये शरीरको दुःख चारवटा, चारवटा मध्ये जन्मन दुःख, यावत प्राणीहरू जन्मनाको कारणले दुःख पाउँछन्। जन्मेपछि फेरि बुढो हुन्छ, बुढो हुनु कर लाग्छ, बुढो हुनु कर लागिसकेपछि ऐया आथु भन्ने चाहिँ नि लौरो टेकेर हिँड्नुपर्ने, खाना पनि अर्काले चपाइदिनु पर्ने, होइन? आँखा पनि चस्मा लगाइदिनु पर्ने, होइन? यो केस झरेर कालो बनाउनलाई मेहेन्दी लगाइदिनु पर्ने हो कि होइन? के कारणले? बुढो भएर झरेको, दाँत झरेर अर्को नक्कली दाँत हार्नुपर्ने, होइन? यो झाला जति चाउरी परेर पुरो उ गर्नुपर्ने। यो सबैलाई बुढो हुनु मन लाग्छ? कहिले बुढो हुँदा पनि जस्तो भएछ यतातिर तिमीहरूलाई भएछ, म पनि छिट्टै बुढो हुनु पाए हुन्थ्यो भन्ने जस्तो भएको छ। अनि उतातिर फेरि सोध्नु पर्यो, तपाईँलाई बुढो भए खुसी हुनुभएछ भनेर सोध्नुपर्छ फेरि, होइन? बुढो हुनु कसलाई मनपर्छ? मन पर्दैन अरे। तर नभई सुख पाउँछ त? सुखै पाउँदैन। त्यसलाई भनेको त्यही हो। यही नै स्वभाव धर्म हो। जन्मेपछि बुढो हुन्छ, मर्छ। फुल पनि कोपिला हुन्छ, फक्रिन्छ, ओइलिन्छ, झर्छ, बिलाउँछ। फुल जस्तै हो हामी। तिमीलाई बिहानमा बुद्ध पूजा गर्दाखेरि वर्ण गन्ध गुणोपेत होइन, एतम कुसुम सन्तति भनेर पूजयामी मुनि जस्ता श्रीपाद सरोरे भनेर हामीले चाहिँ नि यो फुलको कुरा गर्छौँ। फुल किन त्यस्तो पूजा गरेको कुरा गरेको भने नि फुल जस्तै हो हाम्रो शरीर पनि गरे। फुल पनि कोपिला हुन्छ, फक्रन्छ, त्यसपछि बुढो हुन्छ, ओइलिन्छ, झर्छ। हामी पनि बच्चा हुन्छौँ, जन्मछौँ, बच्चा हुन्छौँ, ठुलो हुन्छौँ, बुढो हुन्छौँ, रोगी हुन्छौँ, मर्छौँ। फुल र हाम्रो जीवन एउटै हो। त्यही भएर फुल चढाउँदाखेरि यो फुल जस्तै मेरो जीवन पनि हो भनेर मरुणा सती गर्नको लागि फुल चढाएको भगवान्लाई। यो फुल जस्तै म पनि एक दिन बिलाएर हराएर झरेर जानेछु भन्ने सम्झना गरेर त्यो फुल चढाउने। बुद्ध शिक्षामा बुद्धको पूजा गर्दा पनि हरेकको अर्थ छ, यसरी बुझ्नुपर्छ। राम्रो गन्ध सुवास भएको फुलद्वारा तपाईँलाई मैले तपाईँको पैतालामा तपाईँको पाउमा पूजा गर्छु। यो फुल सुकेर गए झैँ, ओइलाएर झरेर गए झैँ एक दिन म पनि मरेर जानेछु भन्ने धारणा राखेर, विचार राखेर फुल चढाउने हो। फुल चढाउने अर्थ है, यसरी बुझ्नु। अनि त्यसपछि रोगी हुन मन लाग्छ कसैलाई? रोगी हुन मन लाग्छ? लाग्दैन होइन? रोगी नभई सुख पाउँछ त? रोगी कस्तो गरे थाहा छ? गुन्डा जस्तो गरे, डाकु जस्तो गरे। अब पहिला पहिला हुन्थ्यो डाकु। डाकु भनेको के हो भनेर कसैले व्याख्या गरेछ, सुनेछ? कस्तोलाई भन्छ डाकु, कस्तोलाई भन्छ चोर। चोर र डाकुमा के फरक छ?
चोरले घर चोर्छ, डाकुले गाउँ चोर्छ।
अलिअलि कथा त सुन्यो होला, हामीले त प्रत्यक्ष बेहोरेको नि, तिमीले कथा सुन्यो, हामीले प्रत्यक्ष बेहोरेको। तराईमा पहिला डाकु लाग्थ्यो। चोर भनेको एउटै आउँछ कि एक दुईजना आउँछ, एउटा घर फोड्छ जान्छ। डाकु भनेको समूहमा आउँछ, समूहमा आउँछ। यो गाउँमा के अरे चोर डाकु आउँदैछ, यो गाउँ खाली गर भनेर बन्दुक पड्काउँथ्यो। त्यहाँबाट गाउँको मान्छे सबै लौ डाकु आयो भनेर भाग्थे। त्यहाँबाट त्यो डाकुले गाडा पाडा चामल सामल सबै लोड गरेर फेरि बन्दुक पड्काउँथ्यो। त्यो बन्दुक पड्काएको के को लागि? अब हामी गयौँ भनेर बन्दुक पड्काएको। त्यहाँबाट फेरि जम्मै जम्मा हुन्थे, जम्मै ए मेरो के लयो, कसैले पाडा लयो, कसैले गाडा लयो, कसैले धान लयो, कसैले चामल लयो, राम्रो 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 छाँटेर लैदिन्थ्यो। त्यही भएर चौधरीहरूको पहिला तिनीहरूको गरगहना कहाँ राख्थे थाहा छ? तिनको सन्दुक बन्द के अरे त्यो बक्स कहाँ थियो? कहाँ मुनि राख्थे? जमिन मुनि। कहाँ? त्यही पनि चुला मुनि। चुला मुनि खनेर माथि चुला, तल चाहिने सन्दुक बनाएर राख्थे, जमिन मुनि गाडेर राख्थे कसैले, नत्र भने त बाहिर भएको सबै जे देख्यो त्यही उठाएर लगिदिन्थ्यो। त्यो मात्रै होइन, केटीहरू राम्रो राम्रो देख्यो भने पनि पक्रेर लगिदिन्थ्यो। चम्बल घाँटीको कहानीहरू होइन, त्यस्तो त्यस्तो थियो, कति ऊ थियो, त्यसलाई डाकु भन्छ अरे। यो व्याधि धर्म पनि डाकु जस्तै हो गरे, चुट्दैछ लुट्दैछ। त्यहाँ पनि मानेन, गाउँ छोड्न मानेन भने डाकुले छोड्छ, पिटेको पिटै गर्छ, चुटेको चुटै गर्छ, अनि चुट्दा चुट्दा लुटेर पनि लैजान्छ। यताको शिक्षामा के हो, यो व्याधि धर्म कस्तो, चुट्दैछ लुट्दैछ गरे। के भनेको होला? कसले त्यसको अनुमान लगाउन सक्छ? यो व्याधि धर्म अरे चुट्दैछ लुट्दैछ डाकु जस्तै हो, के भन्न खोजेको होला? के अरे? थाहा छ के अरे? सुनेछ? सुनेछ। कोही कोही सुन्नु पर्ने हो, बुद्ध विहारमा आउने या कोही कोही प्रवचन गराउने बेला सुन्नु पर्ने हो। गुरु भन्तेहरूले भनिरहनुहुन्छ यो व्याधि धर्म डाकु जस्तै हो, यसले चुट्दैछ लुट्दैछ अरे। अया आथो शरीर दुखेछ, के भयो? अया आथो शरीर दुखेछ। अनि डाक्टरमा गयो भने डाक्टरले फ्री गरिदिन्छ? पैसा लिन्छ कि लिँदैन? अनि ल्याब टेस्ट गराऊ, कहिले खुन टेस्ट गराऊ, कहिले पिसाब टेस्ट गराऊ, कहिले एक्सरे गराऊ, त्यो गराएको फ्री गरिदिन्छ?
अनि त्यो मात्रै भएन भनेर यहाँ गरेर हुन्न, अलि पर गएर अर्कोलाई देखाउनु पर्यो, त्यहीँ गर्नु पर्यो। त्यो भनेको डाक्टरले लुट्दैछ, शरीरमा रोगले चुट्दैछ भनेको रोगी धर्म। अर्को मरण धर्म गरे। मरण धर्म, मर्न सबैलाई मन लागेको छ, मर्नु पाए हुन्थ्यो भन्ने छ कि बाँच्नु पाए भन्ने हुन्थ्यो? ल मर्न मन लागेको हात खडा गरौँ त,
छोटो दिउँ तर राम्रो दिउँ।
छैन होइन? अनि बाँच्छु भन्ने, अझ धेरै बाँच्छु भन्ने हात खडा गरौँ त, त्यो पनि रहेनछ। ए बाबा, मर्ने पनि होइन बाँच्ने पनि, के गर्ने त अब?
छोटो दिउँ तर राम्रो दिउँ। छोटो दिउँ तर राम्रो दिउँ।
मर्न पनि मन नलागेको, बाँच्नु पनि मन नलागेको, के गर्नु मन लाग्यो त फेरि? मरण धर्म अरे। मर्ने बेलामा छटपटिन्छ गरे, ए भर्खरको सानो उमेरमा खान पनि पाइएन नि, लाउन पनि पाइएन, साथी कहाँ कहाँ गयो, हेर त मलाई रोग लाग्यो, मर्न आँटे नि भन्दै पिर पर्छ पर्दैन होला? अनि धेरै सम्पत्ति हुनेलाई ला यत्रो सम्पत्ति कमाएर राखेँ, खान पनि राखेर लाउन पनि प्रयोग गर्न नपाइकन मर्ने भएँ भनेर चिन्ता लाग्छ लाग्दैन होला? लाग्छ अरे, होइन? यत्रो सन्तानलाई छोडेर जान पर्यो भनेर चिन्ता लाग्छ लाग्दैन होला? लाग्छ। मर्न पनि सजिलो छैन, मर्ने बेला पनि छटपटिन्छ अरे। आफ्नो सम्पत्ति सम्झेर, आफ्नो इष्टमित्र सम्झेर, आफ्नो घर परिवार सम्झेर, आफ्नो दुश्मन सम्झेर छटपटी लाग्छ अरे। त्यो मर्न पनि दुःख भन्ने छ। अनि मरेर कहाँ गइन्छ भन्ने थाहा हुन्छ? थाहा हुँदैन होइन?
बर्मलोक।
चरामुसा बर्मालोकमा जानलाई ए जब 10 मिनट ध्यान गरेर जाने जम्मै पुगिन्छ बर्मालोक। बर्मालोक पुग्नलाई ध्यान भावना, प्रथम ध्यान सिद्धि पुरा गरेको हुनुपर्छ बर्मालोक पुग्नलाई। कम्तीमा पनि प्रथम ध्यान, ध्यानका अङ्गहरू 5वटा है, वितर्क, विचार, प्रीति, सुख, एकाग्रता, यो पुरा गरेकोलाई
विचार कति हो?
यो अङ्ग जो प्रथम ध्यान पुरा गरेको वितर्क हुँदैन। वितर्क, विचार, प्रीति, सुख, एकाग्रता, त्यसमा चाहिँ प्रथम ध्यान पुरा गर्नेमा वितर्क हुँदैन, दोस्रा ध्यान गर्नेमा विचार हुँदैन, विचार तिस्रा ध्यान पुग्नेकोमा प्रीति हुँदैन, चौथा ध्यान पुग्नेको सुख, एकाग्रता, उपेक्षा। यो ध्यानहरू पुरा गरेपछि बल्ल बर्मालोक पुगिन्छ। बर्मा लोक पुग्नलाई त्यति सजिलो छ? यहाँ यो ध्यान भावना, यो ध्यान भावना, यहाँ यो ध्यान भावना गरेर पुगिन्छ बर्मालोक। यो बर्मालोक पुगेर गरे हामी फेरि वापस आउनु पर्छ पर्दैन?
माथिको के त?
माथि गएन भने निक्ल्ने ठाउँ छ कहीँ?
छैन।
छ? यहाँ यो चौकोरभित्र देखिएछ निक्ल्ने ठाउँ कहीँ? कहाँबाट निक्लेछ? यो चित्रमा कहाँबाट निक्ल्ने ठाउँ छ देखेछ?
5 नम्बरदेखि, 5 नम्बरदेखि माथिको, माथिको
5 नम्बर के कुनको हो? यो कहाँदेखि छ? खोइ यो बाहिर निक्लने, यो घेराभन्दा बाहिर निक्लने कहाँ कति नम्बर छ देखिन्छ?
एरो देखाएको
यो बाटो छैन? यो बाटो छ। यो के छ यो?
ए
कुन रहेछ त यो? कसको लोक रहेछ? मनुष्य भन्ने हामी हो कि अर्कै हो? व्यवहार त त्यस्तो छैन, मनुष्य जस्तो व्यवहार भए पो हुन्छ।
त्यसपछि गइन्छ बल्ल पाउनु।
मनुष्य जस्तो व्यवहार त अलिक हुनु पर्यो नि त। आफूले पशु जस्तो व्यवहार गर्ने अनि मान्छे हो हामी मनुष्य भन्छ, अलि मिलेन है। मनुष्य जस्तो व्यवहार हुनु पर्यो। कति उत्तम जीवन रहेछ हाम्रो, मनुष्य लोकभन्दा दोस्रा छैन गरी यसरी निक्लने ठाउँ। यही बर्मा लोकबाट पनि छैन, देउता लोकबाट पनि, देवलोकबाट पनि छैन यहाँ निक्लने ठाउँ।
मनुष्य लोकबाट नै यो निक्ल्न सकिन्छ भने यहाँ पुग्न सकिन्छ। यो यहाँ के लेख्छ यहाँ? अनि यहाँ के लेखेछ त? यो निक्लने बाटो भनेको यति हो। यो पछि आउँछ वेदना र तनावको बिचबाट निक्ल्न सकिन्छ भनेर। यो निक्ल्ने बाटो हो यहाँ।
ए वरुणलोक भनेको त्यही हो के महाराज? वरुणलोक भनेको।
बर्मालोक, बर्मालोक त फेरि खस्ने हो यहीँ यहीँ।
ए
यो कालो किन बनाएको? यहाँ केही पनि थाहा पाउँदिन। के अरे यहाँ शरीर हुन्न, मन मात्रै हुन्छ।
अच्छा,
मन नभएको हुनाले ऊ शरीरमा चाहिँ नि कुनै पनि चेतना नहुने कारणले गर्दा शरीरको चेतना केही पनि हुन्न, आँखा हुँदैन। आँखा नभएपछि अगाडिको वस्तु देख्दैन, वस्तु नदेखेपछि त्यो त्यसमा मनमा उत्पन्न हुन्न केही पनि। यो किन बनाएको होला कालो? किन बनाएको होला? यहाँ जानु पनि राम्रो होइन भनेर। के अरे 8 दूषित देशमध्ये यो पनि हो। अरू बर्मालोक
देवलोक।
देवलोक त देवलोकमा गएर के गर्ने? जब देवलोकमा एकछिन गएर त्यो एकछिन रमाइलो गरेर फर्कन्थ्यो। यहाँ गएको गई गई पनि हुन्न। यहाँ गएको गई भनेको यति हो, एउटै बाटो छ यो, अरू कहीँ पनि छैन गएको गई हुने भनेको।
ध्यान गर्न गरिरहनु चाँडो गर्नु बुझेर चाँडो यो बुझेरै गर्नु।
घुमेको घुमै हो यो चक्र। अहिले बताएको छुइनँ मैले यो पछि कहाँ कसरी यहाँ पुगिन्छ भनेर। यो जरा मरणपछि कसरी अविद्यामा गइन्छ त भने अहिले
हजुरले भन्नु भएको अरे यो बुझेपछि होइन बुद्धलाई बुझिन्छ भने हजुर बुझ्नुभयो हजुरले।
कसले नबुझेको के बताएको थिएँ नि मैले?
त्यसले बुद्धलाई
यो पढेर बुझ्ने होइन नि।
बुझ्नुभयो भनेपछि
ए बा, भन्न खोजेको के हो?
मैले भन्न खोजेको हजुरले यो बुझेपछि बुद्धलाई देखिन्छ बुझिन्छ भन्नुभयो नि होइन?
बुद्ध भनेको आकृति लिएर आउने हो र?
होइन के होइन, आकृतिमा भन्न खोजेको होइन,
कस्तो त बुद्ध भनेको?
शिक्षा के बुद्धले भन्न खोज्नुभएको त्यो हुन्छ नि, तिनीहरूले बुझ्नुभएको भन्न खोजेको मैले भनेको कि त्यसो।
यो म के अरे यो समुत्पाद चक्रलाई बुझ्यो भने केलाई बुझिन्छ? मलाई बुझेको भने बुद्ध भनेको विद्यालाई बुझेको, ज्ञानलाई बुझेको, मैले पाएको शिक्षालाई बुझेको भने त्यो भनेको के हो? बार बार नजन्मने ठाउँमा निर्वाण भन्ने के हो भन्ने बुझ्ने। कसरी यो बार बार जन्म लिने मर्ने ठाउँमा नजाने कसरी उपाय हो भनेर बुझ्ने। त्यो बुझेर मात्र भएन नि त।
योभन्दा ठुलो छ किन अरू? योभन्दा अरू ठुलो मतलब
के यो चक्र त यो एउटा पन्नामा छ, दुईटा पन्ना बनाएपछि त ठुलो भइहाल्छ नि।
मतलब यो भन्दा ठुलो अरू त्यो छ कि नै बुद्ध भगवान्ले भन्नुभएको भनेको के हुन्छ नि ज्ञान, अरू ज्ञान
अब बुद्ध भगवानको चार आर्य सत्यभन्दा ठुलो ज्ञान के छ र?
छैन, त्यति हो। त्यो बुझेपछि भइहाल्यो।
ल त्यो बुझ्छौ चार आर्य सत्यको ज्ञान? एउटा दुःखको व्याख्या गर्न सक्छ?
प्रयास गरौँला नि त,
हो, प्रयास गरौँला, साधु साधु साधु, तर अहिले बुझेको होइन, बुझे जस्तो लाग्छ, बुझेको हुन्न। अरे तिमीलाई 10 मिनट बिहान, 15 मिनट यहाँ, 20 मिनट, 30 मिनट बस्दाखेरि ध्यान बस्दाखेरि कस्तो अनुभव हुन्छ? अब त्यसबाट बुझ्दै जाने हो। आफ्नो खुट्टाहरू दुख्छ दुख्दैन, शरीर दुख्छ, यतिले ध्यान बसेर हुँदैन।
त्यो गर्नु पऱ्यो नि त कति समय।
ध्यान र ज्ञान दुइटै जब तक हुँदैन, के अरे ध्यान र ज्ञान जब तक, ध्यान कसरी चाहिन्छ? आफ्नोमा शरीरमा भएको उत्पत्ति विनाश हेर्ने, शरीरमा झम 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 हुने, शरीरमा चिलाए जस्तो हुने, शरीर धकेले जस्तो हुने, शरीर उडे जस्तो हुने, हल्का हुने, भारी हुने चिज आफूलाई अनुभव हुन्छ हुन्न। यो शरीर सबै चिज यहाँ यो चार महाभूतले शरीर आफ्नो कार्य गरिरहेछ। यो के हो? मिसिन हो। यो शरीर के हो? मिसिन हो। यो मिसिनमा के चाहिन्छ? पेट्रोल चल्ने मिसिनलाई पेट्रोल चाहिन्छ, बिजुली चल्ने मिसिनलाई बिजुली चाहिन्छ, हो कि होइन?
हजुर
हो, त्यस्तै मिसिन हो यो। हामीलाई के चाहिन्छ त चल्ने?
खाना
हो, खाना। खाना नहाल्यो भने जतिसुकै भयो बलियो भयो भने बाँच्न सक्छ? खाना हालिदियो भने हाम्रो मिसिन चलेको चले चलेको चले बस्छ।
अघि भन्नु नि हजुरले बर्मा सर्मा त्यही बर्मा लोक जाऊ पो भन्नुभएको, बर्मा भन्नुहुन्छ गुरुहरू बर्मा जानुभयो यताउति भन्नु
होइन, बर्मा गएर कोही अर्थ छैन भनेको। बर्मा गएर के गर्नुपर्छ फेरि?
फर्किनुपर्छ।
फर्कनु पर्छ।
बुद्ध भगवानले के भनेको? फर्कँदै नफर्कने ठाउँमा जाने हो भनेको। यस गरेर उहाँ बुद्धको मूल शिक्षा के अरे? यहाँ पुग्ने हो, यहाँ होइन, यहाँ हो। यो ठाउँमा पुग्नको लागि अहिले बुझाएको मात्रै, यो के अरे बर्मालोकमा, यो जम्मै बीच बर्मालोकमा यसको व्याख्या अलग अलग छ। हो, यो शुद्धवास बर्खा बर्मालोक भन्ने छ 5वटा। यो शुद्धवास बर्खालोक भनेको यहाँ छ, यो अनागामीवाला जाने हो यहाँ।
माथि टपमा पुगेपछि आउनु पर्दैन तल होइन, त्यही माथि बसेको हुन्छ।
अहिले यहाँ पुग्नको लागि पहिला यहाँ जानु जरुरी छैन।
हजुर त्यो तल
यहाँ पुग्नको लागि रे ल उपमा दिन्छु, काठमाडौँ पुग्नको लागि बुटोल जानुपर्छ पर्दैन?
पर्छ
बुटोल नगइकन काठमाडौँ पुगिन्छ?
नाइ।
हो, त्यस्तै पहिला कहाँ पुग्नुपर्छ? हो यहाँ, यहाँ हेर्ने होइन, यहाँ हेर्ने हो, यहाँ हो, यहाँ पुग्छु भन्ने हो।
सुरुमा लक्ष्य ठुलो राख्नुपर्छ क्या, त्यसपछि अरू सुरु गर्नु। लक्ष्य ठुलो राख्नुपर्छ।
के ठुलो राख्ने?
लक्ष्य क्या कहाँ जाने भनेर माथि।
ठुलो राख्ने,
हजुर, त्यसपछि बल्ल प्रयास गर्दै गर्ने।
ठुलो राख्यो भने त्यहाँ चाहिने धेरैजना अटाउँछ भने ठुलो राखिदिने ल, आफू गए त भयो नि।
नाइ होइन, आफू एकजना मात्रै जाने के, ठाउँसँग छुट्टी मिटी गर्नु पर्यो जस्तो
ठुलो राख्यो भने त्यहाँ चाहिँ अरूलाई पनि तान्छु भनेको।
किन जान्नु पर्यो र आफ्नो मिहिनेतले जाने।
त्यही भए आफूले अटाउँछ, एउटा अटाउँछ, पालै पालो जाने त है। ल, यहाँ जाने, यहाँबाट कोसिस गर्ने हो, यहाँ जाने र यहाँ बस्ने होइन। त्यो भनेको हामीसँग भएको क्लेश, लोभ, द्वेष, मोहलाई निर्मूल पारेको, त्यहाँ एउटा देखाएको नि भनेको नभएको, नि भनेको नभएको, बाण भनेको यो अविद्यामा भएका लोभ, द्वेष, मोह नभएको अवस्थालाई निर्वाण भनेको। यहाँ पुगेर दुलो हेर्ने हो, यहाँ कत्रो छ दुलो, कतिजना अटाउँछ, बस्ने ठाउँ कत्रो छ भने हेर्ने हो।
नाइ भन्दै जानु।
आफूसँग भएको यो चिजहरूलाई हटाउने हो। त्यो भनेको यही यत्रोमा हटाउँछ, यत्रोमा है। त्यो भनेको शून्य अवस्था, के छैन उसँग? लोभ भन्ने छैन, रिस भन्ने छैन, कुनै प्रकारको अज्ञानता भन्ने छैन। हो, त्यो अवस्थालाई निर्वाण। नि भनेको नभएको, बाण भनेको द्वेषहरू नभएको अवस्थालाई निर्वाण। यहाँ ठुलै मन्दिर पनि छैन, ठुलै गुफा पनि छैन, केही पनि छैन। हो, त्यसरी बुझ्ने। यो त देखाउनको लागि, बुझाउनको लागि, सम्झाउनको लागि माथिको चुच्चा देखाएको भनेको आर्य अष्टाङ्गिक मार्ग हो। त्यो मार्ग अपनाएर गयो भने हामी यो ठाउँमा पुगिन्छ भनेर सम्झाउनको लागि त्यो बनाएको कुरो बुझेको।
हजुर
यसरी बुझ्नुपर्छ। सोध्यो भने बल्ल जानिन्छ होइन, त विभिन्न उपमा दिएर सम्झाउन सकिन्छ है। ल, सबैले साधु भन्ने त उहाँलाई, ल साधु। ल, यो फेरि बाँडिदिनु, यो तल लग्छ अरूले, यो बाँड्नु सबैलाई।
साधु।
अब समय भयो अब उसको। ल, आजको उसको के भन्छन् 4 बजेदेखि 5 बजेको यो
आउनु कारण पछाडि
समुत्पाद चक्रको देशनाको समय यहीँ समाप्त भएको हुनाले अब गिलान पच्चाएको समय भएको हुनाले आजको दानीदाताहरूलाई मैत्री पुर्याउँदै र हामीले बिमार हुँदाखेरि खाने औषधिको वाक्यलाई उच्चारण गर्ने।
आउनु त फेरि
त्यसो गर्ने होइन, किताब टाउकोमा राखेर आउँदैन नि, यसो पढ्यो भने आउँछ।
उता अगाडि नगर्नु, तल बस्नु। हजुरहरू नमानेन बाबालाई बोलाइदिएछु आज यहीँ छु।
छ एउटै हो, एउटै हो। यहाँ चाहिँ राखेको हुनाले अस्तिको एउटै हो यो। यहाँको यहीँ राख्ने, उहाँको उहीँ राख्ने भनेर है। यहाँबाट उठाएर लगेको, यहाँबाट उठाएर लगेको, त्यही भएर।
उल्टा हाल्नु।
ल, अब यो कति नम्बरमा छ? लास्टमा 2 नम्बरमा छ है। 2 नम्बरमा छ। आजको दानीदाताहरूलाई सबैले साधु भनौँ त, साधु साधु साधु। ल, सबै मिलेर 2 नम्बरको औषधि दिँदाखेरि भन्ने वाक्यहरूलाई उच्चारण गरौँ। ल, पटिसङ्खाय निस गिलान यावदेव उपनान वेयाव्याधिकान वेदनानां पटिगताय अव्यापज्जा परमातायति। साधु साधु साधु। यो पेपरहरू उता नलैजाने, यहीँ राख्ने, उहाँ उहीँ छ, उहीँ पाउँछ है। यो चाहिँ नि यहीँ राख्ने, यहीँको लागि हो यो। ल, नफोड्ने, फोल्ड नगर्ने, यहीँबाट उठाएर राख्छ, फेरि पढ्ने बेला दिन्छ। ल, र अहिलेलाई गिलान पचाय रेसको समय भएको हुनाले अब अहिले सबैलाई होइन फेरि पाउँछ, पढ्ने बेला पाउँछ है, पढ्ने बेला पाइन्छ फेरि यो, किनभने यो छ तल छ, तल पनि छ कि तलै दिन्छ। यहाँको यहीँ त्यो के अरे पट्टाउने, कसैले हराउने, फेरि कसरी गर्दाखेरि त्यो भयो भनेर पढ्ने बेला पाइन्छ, अन्य बेला चाहिँ नि यहीँ उठाएर राखिदिन्छ है। ल ल अब ल आफ्नो नियमित अनुशासन अनुसार, डिसिप्लिन अनुसार उठाउँ त को को अगाडिबाट डिसिप्लिन अनुसार एकदम नियमित। ल हो, त्यस गरेर आफ्नो बाहिर गएर चिबर बनाउने, बाहिर बरन्डामा बसेर।